श्री भनेको वैभव, श्री भनेको मती, जसको बुद्धि राम्रो छ, जसको मती राम्रो छ, जसले घर व्यवहार राम्रोसँग हाँक्दछन्, जसको बुद्धि राम्रो छ त्यसलाई के भनियो? श्रीमती। जसको बुद्धि राम्रो छ ती श्रीमती। अनि श्रीमान भनेको के? श्री भनेको लक्ष्मी, अनि मान भनेको जसले लक्ष्मीको मान राख्दछ। बुझ्नु होला, श्री भनेको लक्ष्मी, श्री भनेको मती, जसले ती लक्ष्मीको मान राख्दछ त्यसलाई श्रीमान भनियो। दिनभरि डुलेर बेलुका भएपछि आएर के के खाएर आयो, श्रीलाई नै हिर्कायो भनेदेखि त्यसको मान नराखे पनि हुन्छ, त्यसलाई के भन्ने? श्रीमान भन्न मिल्यो? मिलेन। श्रीको ठाउँमा अर्थकै थपिदिनु अनि मान भन्नु। यस कारणले यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछन्।